ये सुन रही है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जा में रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको? नाटक करती है।
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगारे, अर्को पाकिस्तानीले रबिनको घरबार बिगार्न लागेको।
होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड़की।
दुबईमा बसोबास गर्दै आएकी पाकिस्तानी टिकटकर रुबि अलि र नेपाली टिकटकर रुबिन खडका बीचको सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा चर्चा चुलिँदै गएको छ। दुवैले लामो समयदेखि टिकटक लाइभ, गीत र कन्टेन्टमा सहकार्य गर्दै आएका रुबिना नेपाल भ्रमणमा आएपछि विवाहका हल्ला समेत फैलिएका थिए। तर रुबिनाले स्पष्ट पारेकी छिन् कि रुबिन उनको उत्कृष्ट साथी मात्र हुन्। उनी पहिले नै विवाहित छन् र छोराछोरी छन्। यो नेपालको स्वागतको शैली थियो, विवाह होइन। यसबीच दुवैको विदाईका बेला रोएको दृश्यहरू भाइरल भएका छन्। अहिले आएर रबिनकी श्रीमती रोएको अडियो सार्वजनिक भएसँगै चर्चा झनै तातेको छ। अडियोमा श्रीमतीले परिवार र सम्बन्धको विषयमा भावनात्मक प्रतिक्रिया जनाएको बताइएको छ। यसले फ्यानहरूबीच मिश्रित प्रतिक्रिया जन्माएको छ। केहीले यसलाई दोस्ती मात्र भनेर समर्थन गरेका छन् भने अरूले परिवारमा असर पारेको आशंका व्यक्त गरेका छन्। रबिन खडका टिकटकमा लोकप्रिय हास्य र लाइभ कन्टेन्टका लागि चिनिन्छन्। रुबिना अली दुबईबाट सक्रिय छिन् र नेपाली पाकिस्तानी फ्यान बेस बनाएकी छिन्। दुवैले यसअघि पनि सम्बन्धका हल्लाप्रति प्रतिक्रिया दिई दोस्ती मात्र भएको बताउँदै आएका छन्। अडियो सार्वजनिक भएपछि थप स्पष्टीकरणको माग बढेको छ। सामाजिक सञ्जालमा यो विषय अझै चर्चाको केन्द्रमा छ।
अहिले निन्द दुखेर नानु सुत्ने भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्द नै लागिरहेको छैन।
बिचरा है।
यस्तो।
अरूको कुरा किन गर्ने भन्ने होइन, भोलिको दिनमा तपाईँको बुढा नि पाकिस्तानी केटीसँग लायो भने मेरो यस्तो बारेमा बोल्दिनु न भन्ने दिन आउनु पनि सक्छ है केटी हो, बोल्नुपर्छ यस्तो कुरामा चाहिँ, अरूको भन्ने होइन।
हो नि दिदी, कति रिस उठ्दो क्या अझै, तो ताक्की लड्की भन्छ हो मलाई त अझै होइन यहाँ।
बतासे आइमाई भन्नुपर्छ नि त्यसलाई, हिन्दीमा गाली गर्ने होइन कि नेपालीमै गाली गर्ने, बतासे आइमाई भन्ने, छर्रो गाई भन्ने, छर्रो गाई, छर्रो गाई। गाइस, यस्तो बुढा पर्नुभन्दा त बरु है गाइस, छोरी मान्छेले दुःख पाउने भनेको आफ्नो बुढाहरू त्यस्तै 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 रनमायाहरूसँग लाग्यो भने चाहिँ दुःख पाउँछ क्या। अरूमा बिग्रेको छोरा मान्छेलाई सुधार्न सकिन्छ, तर यो रनमायामा लागेको छोरा मान्छेलाई चाहिँ सुधार्न सकिँदैन। बिचरा है।
त्यस्तो मान्छेलाई त्यस्तो त बनाउनु हुँदैन क्या।
टुमच त टुमचै भएको थियो, जति नै नाटकै भए पनि, जति नै जे भए पनि।
होइन, बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही हुँदैन थियो, बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही फरक पर्दैन थियो क्या। बिहा गरेको बच्चा भएको बुढी भएको कहाँ गर्न सुहाउँछ त नि अरूको जस्तै गर्छु भनेर। अचम्म, के को रिस हो रे, के को रिस हुने हो र? तेरो बहिनीलाई, तेरो भाइलाई, तेरो छोरीलाई, तेरो बुढीलाई परेको भए त के को रिस हो भन्न आउँथिस् होला नि खुब। रिस होइन, के को रिस, के को रिस गरेर के गर्नु छ र?
दुनिया के सामने मैं तेरे को बोलता हूं I love you, मत कहना ये डर गया। दुनिया के सामने बोलता हूं I love you, मत कहना ये डर गया। अगर तेरे कुछ हुआ, अगर जिंदा हुआ तो मैं आऊंगा, वरना समझो कि मर गया।
मेरी भी उम्र लग जाए।
हाँ जी,
शायरी में भी ये जुमले ना बोला करें, आपको मेरी भी उम्र लग जाए। शायरी में भी ये वर्ड ना बोला करें मरने का। आपको देखकर तो जीती हूँ, सोचें।
तेरे दिल में मेरे लिए प्यार रखी है, तेरे दिल में मेरे लिए प्यार रखी है। अभी अभी तो डिप्रेशन से बाहर आई है, मेरी उम्र तेरे को लगे कितना जिंदगी बाकी है। कुछ बोलो।
अभी जिंदगी हसीन लगती है ना। अब मैं जीना चाहती हूँ रबिन जी, क्योंकि मुझे जिंदगी अभी अच्छी लगने लग गई है। मैं अभी अपनी केयर करती हूँ, अपना आप संवारती हूँ। मुझे अच्छा लगता है जीना, क्योंकि मुझे आपके लिए जीना है, आपको देखना है, आपके लिए जीना चाहती हूँ मैं, मरना नहीं चाहती मैं। आपके लिए जीना चाहती हूँ, आपके साथ जीना चाहती हूँ, क्योंकि आपका साथ मुझे इतना हसीन लग रहा है कि मुझे इस जिंदगी से मोहब्बत हो गई।
ये सुन रही है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जामा रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको? नाटक करती है, नाटक गर्न जानेको भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर वजह से रहूंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई। उसले के गर्यो हैन, भाउजूले उसलाई त बहिनी भनेर उयो गरेको हो नि त, स्वागत गरेको हो नि त, नेपालमा एउटा बहिनीको ठाउँमा राखेको हो नि त। तर उसले गर्दाखेरि कसैको मन दुख्दैछ भन्ने कुरा उसले किन फिल गर्न सकेन? बेहेन वो रबिन बाजे, रबिन दाई का वो जो वाइफ है, दोनों ही खराब है, दोनों ही खराब, दुईटै खराब। किनभने पहिलो नम्बर दुईटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो दोनों खराब है, दोनों खराब, दुईटै खराब। किनभने पहिलो नम्बर दुईटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नुपर्छ। रातैभरि यो पाकिस्तानी लड़की के साथ बैठता है, टाइमै नहीं देता है, टाइमै दिँदैन हो, टाइमै दिनु हुँदैन। रातैभरि रातैभरि रातैभरि, पहिलो कुरा त्यो। अनि त्यस्तो भएपछि ल यो पनि भयो, यो नि मानौँ, छोडिदिउँ होइन। तर उसलाई जति मिठो बोल्छ त्यति मिठो भाउजूलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले, आफ्नो मोबाइल भाउजूलाई छुनै दिनुहुन्न। अनि अर्को कुरा छुन दिनु हुँदैन। अर्को कुरा भाउजूलाई नि त कहिलेकाहीँ घुमाउन लानुपर्छ, समय दिनुपर्छ, साथ दिनुपर्छ, त्यो पनि छैन। अनि कुरा डिभोर्सको कुराहरू आउँछ, त्यस्तो कुराहरू त्यसै आउँछ भनेको। अनि अहिले अब मान्छे एउटा असल मान्छेलाई के हुन्छ, बरु आफ्नो घर परिवारलाई बचाउँ, आफ्नो श्रीमतीको मन नदुखाउँ, बरु बाहिरकोलाई म त्याग्न सक्छु। यदि मेरो बुढीको मन दुख्छ भने मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या, पीडा हुन्छ।
रबिनले पाकिस्तानको केटीको लागि धुरु धुरु आँसु झारिरहँदा छेउमै बसेर आफ्नो श्रीमतीले कसरी मन सम्हालिनु होला? आफ्नो श्रीमानले अर्को केटीको लागि यसरी धुरु धुरु आँसु झारिरहँदा, धुरु धुरु रोइरहँदा आफूले पनि मन सम्हाल्न नसकेर रबिनको श्रीमतीले पनि रोइन्। आफूले मन सम्हाल्न नसकेर कठै अर्को केटीको लागि यसरी आँसु झारिरहँदा आफ्नो मन सम्हाल्न नसकेर रबिनको श्रीमती पनि रोएकी देखिन्छ। हुन त दुवैजना प्रेम सम्बन्धमा छन्, कठै यो कस्तो खालको प्रेम हो? आफ्नो छोरा र बुढी हुँदा हुँदै अर्को केटीसँग कसरी प्रेममा बस्न सकेको होला? रबिन एकदमै गलत छ। रबिनले यो सब गलत काम गरिरहेको छ। आफ्नो बुढी र श्रीमतीलाई, आफ्नो छोरालाई उसले धोका दिइरहेको छ। रबिन मान्छे ठिक होइन। एउटा बुढा र बुढीमा यसरी रुनु पर्नेमा एउटा केटीको लागि रबिनले धुरु धुरु आँसु झारिरहेको छ।
केटा र केटी कहिले पनि साथी हुँदैन, साथीको लागि यसरी आँसु नै झार्दैन। रबिनले आज एउटा पाकिस्तानकी केटीको लागि यति धेरै आँसु झारेको छ। एयरपोर्टमा मन दुवैजनाले थाम्न नसकेर अङ्गालोमा बाँधेर दुवैजना धुरु धुरु आँसु झारेर दुईजनै अङ्गालोमा बेरिएका छन्। एउटा केटा र केटी साथी भन्दा भन्दै विवाह गर्ने तर्खरमा पुगे। सायद विवाह गर्न आएकी होला पाकिस्तानकी केटी। कठै उसको श्रीमान श्रीमती र छोरा देखेर कसरी आफ्नो मन सम्हालेर फेरि फर्की होला। केटा र केटी साथी हुँदैन, असल साथी हुँदैन। उनीहरू बीचमा केही गडबड छ, प्रेम सम्बन्धमा छन्। कठै तिमीहरूको सोच, तिमीहरूको यो मन, जसले पनि जति यसरी सोचेका छौ नि भ्युवर्सहरूले, तिमीहरूले एउटा केटा केटा मात्रै साथी हुन्छ, असल साथी भनेको केटा र केटी कहिले पनि हुँदैन। उनीहरू प्रेम सम्बन्धमा हुन्, उनीहरू सबैभन्दा माथि छन्। विवाह गर्ने अब उनीहरूको परिबन्ध छ, विवाह गर्छन् पक्कै पनि। यो जोडीले भ्युज र लाइक कमाउनुको लागि, गिफ्ट पाउनको लागि यो सब नाटक गरेका हुन् भन्ने तिमीहरूले जति पनि सोच भएका व्यक्तिहरूलाई मैले यो भिडियो बनाएको हो। यो भिडियो फुल वाच गरेर मात्रै कमेन्ट गर है। असल साथी बनाएर त हेर, तिमीहरू जति पनि नराम्रो सोचेका छौ नि, एउटा असल साथीलाई जति पनि अरू अरू उपनाम दिएका छौ नि, तिमीहरूले एउटा सच्चा साथी बनाएर हेर, असल साथी बनाएर र मनदेखि असल साथीलाई, मित्रलाई माया गरेर हेर त, तिमीहरूलाई छुटिन रबिन र रुबीलाई जस्तै गाह्रो हुन्छ। तिमीहरूले एकचोटि असल साथी बनाएर हेर, असल साथीको मनदेखि मित्र गरेर हेर, दोस्ती बनाएर हेर, र त्यो दिन तिमीहरूलाई थाहा हुन्छ। जति पनि नेगेटिभ कमेन्ट गरेका छौ, जति पनि नेगेटिभ भनेका छौ, र मैले यो भिडियो बनाइरहँदा मलाई धेरै गाली पनि आउँछ र अरू भिडियोमा पनि मलाई धेरै गाली आएको थियो, ताकि केटाकेटी कहिले साथी हुँदैन, केटी केटी कहिले साथी हुँदैन, केटा र केटी, केटी केटी साथी हुन्छ, केटा केटा साथी हुन्छ, केटा र केटी कहिले साथी हुँदैन। उनीहरू तलमाथि हुन्छन्, उनीहरूले गलत काम गरेका हुन्छन्, उनीहरूले आफ्नो प्रेम सम्बन्ध अगाडि बढाउन नसकेर, प्रेम मेरो यसरी सम्बन्ध छ, हामी प्रेममा छौँ भन्न नसकेर साथी भनेर साथी तलमाथि भएका हुन् भनेर मलाई कमेन्ट पनि गरेका थिए, एकदम धेरै गाली पनि गरेका थिए। मैले यो विषयमा भिडियो बनाउँदा उनीहरू बेस्ट फ्रेन्ड हो, गुड फ्रेन्ड हो, जस्ट मित्र हो, दोस्त हो भन्दाखेरि दोस्ती हो छ उनीहरूमा, त्यसरी नराम्रो नभन्न भन्दा मलाई गाली आएको थियो। गर, केही फरक पर्दैन, तिमीहरूले जति सोच्न सक्छौ त्यति नै सोच्ने हो है। ल, तिमीहरूको लागि यो भिडियो बनाएको, फुल भिडियो हेरेर मात्रै कमेन्ट गर है ल गाइज।
देश